Today is brought to you by Bangalore Group of Institutions.
Gorubathan 43 number समष्टि 1 अनि 2 द्वारा गोजमुमोको 11औं स्थापना दिवस छुट्टा छुट्टै रूपमा पालन गरियो। समष्टि 1 मा डीटीडीपीएलयू कालेबुङ जिल्ला समिति सभापति डीबी छेत्रीको अध्यक्षतामा सम्पन्न कार्यक्रममा मुख्य अतिथिको रूपमा समष्टि 1 सभापति तथा संयोजक अजय प्रधान रहेका थिए। सोमबारे बजार स्थित पार्टी कार्यालयमा गान्धीको तस्बिरमा दीप प्रज्वलन तथा खदामाला लगाएर सुरु भएको कार्यक्रमलाई सम्बोधन गर्दै मुख्य अतिथि प्रधानले पार्टीको 11औं स्थापना दिवसको निम्ति सबैलाई शुभकामना प्रकट गरे। दिनेश तामाङद्वारा सञ्चालित कार्यक्रमलाई अर्का वक्ता तथा सचिव रबिन प्रधानले सम्बोधन गर्दै पार्टी अध्यक्ष विनय तामाङ अनि महासचिव अनित थापाको नेतृत्वमा पहाडमा शान्ति आएको तथा विकासका कार्यहरू भइरहेको बताए। सम्बोधनकै क्रममा पहाड तराई प्राथमिक शिक्षक संगठन गोरुबथानका सभापति काशीराम प्रधानले पेमेन्ट कर्मचारीहरूको निम्ति जीटीएले कार्य गरिरहेको जनाए। सभालाई समष्टि युमो सभापति दिवक कार्कीले पनि सम्बोधन गरेका थिए। यस अवसरमा ओमप्रकाश कार्की, विनोद गौतम, उषा लामा, कमला तिवारी, एमबी छेत्री, तापराज हैदर अली, कृष्ण रसाइली, भोटु दर्नाल, उदय प्रधान, प्रकाश लेप्चा, सूर्यमणि राई, कमला तामाङ, सन्तोष घिमिरे, विशाल गुरुङ आदिको उपस्थिति रहेको थियो।
तपाई हामी हुँदा, तपाई हामीले गर्दाखेरि आज यस जग्गामा र यो समयमा आज यो सफलता हामीले हासिल गर्न सक्यौँ भन्ने सोचमा आज तपाई हामी जोडिनुपर्छ। र यी सानसानो कुरामा हामी मनमुटाव भएर सायदै हामी मन दुखाएको जस्तो मलाई लागिरहेको छ। र हामी यस्तो कुरातिर, हामी फाल्ने कुरातिर हामी लाग्यौँ भने आज हामी ठुलो कुरा हामी गुमाउँछौँ। यो कुरा हामीले सोच्नुपर्छ र सोच्ने बेला आएको छ जस्तो पनि मलाई लाग्दछ, किनभने आजको भिडले गर्दाखेरि। यो मेरो बर्थडे मनाउनुको लागि मैले तपाईँहरूलाई बोलाएको होइन। यहाँ हामी समष्टि कमिटीमा यहाँ इन्डिभिजुअल या व्यक्तिको बर्थडे मनाउनुको लागि यहाँ हामीले निमन्त्रणा गरेको होइन। पार्टीको एउटा स्थापना दिवसको निम्ति हामीले सम्पूर्ण शाखा 38वटा शाखालाई हामीले निमन्त्रणा दिएको हो भनी आफ्नो दायित्व पनि बनिन्छ, आफ्नो जिम्मेवारी पनि बनिन्छ। जबसम्म हामीले तन र मनले हामी सङ्गठनमा लागि पर्दैनौँ तबसम्म हामी सक्सेस हुँदैनौँ। हामी धनले मात्रै लागि पर्नुपर्छ भन्ने कुरो छैन नि त। तन र मनले पनि भए पनि हामी लागि पर्नुपर्छ नि त। धन त आफै आइहाल्छ नि त। मैले अघि भने सानसानो कुरामा लाग्यो भने हामी ठुलो कुरा गुमाउँछौँ। जब हामी ठुलो कुरापट्टि लाग्छौँ सानसानो कुराहरू आफै आफै हुँदै जान्छ।
त्यसरी नै समष्टि 2 पार्टी कार्यालयमा पेमा योन्जनको अध्यक्षतामा पार्टीको स्थापना दिवस पालन गरियो। कमल गुरुङद्वारा सञ्चालित कार्यक्रमलाई सम्बोधन गर्दै सभापति योन्जनले विगतको गोर्खाल्यान्ड आन्दोलनमा सांसद एसएस आलुवालिया एक शब्द नबोलेको आरोप लगाउँदै अहिले चुनाव मुखमा आएकोले बीजेपी बोल्न थालेको बताए। यस अवसरमा सचिव रतन थापा, साङ्गे शेर्पा, उमेश थापा, अशोक राई, कमल गुरुङ, लाक्पा भोटिया, नङसल लामा, डीआर शर्मा आदिको विशेष उपस्थिति रहेको थियो। यसमा के के कार्यक्रम
यसमा आज हामीले अब एउटा हाम्रो यो जुन चाहिँ गोर्खा जनमुक्ति मोर्चा पार्टीको तिरङ्गा झन्डाले गोर्खा जातिको अस्तित्व बोकेको छ है। यो झन्डाले आफ्नो जातिको चिनारी अनि जातिको उन्मुक्तिको चिनाहरू बोकेको छ यो झन्डाले। त्यस कारणले गर्दा आज हामी सबैजना भेला भएर अनि देशको एउटा तिरङ्गा झन्डालाई पनि हामीले यहाँनिर सजाएर हामीले यो जुन चाहिँ फाउन्डेसन डे मनायौँ है। र हामीलाई जहाँसम्म छ यो गोर्खा जनमुक्ति मोर्चा पार्टीको जुन चाहिँ तिरङ्गा झन्डा छ, जुन चाहिँ 2007 मा जन्मेको यो झन्डा छ, यो झन्डाकै छत्र छायामा हामी बसेर हाम्रो जुन चाहिँ दीर्घकालीन गोर्खाल्यान्डको माग छ, यो पनि हामी यो पार्टीले यो झन्डाद्वारा नै हामी हासिल गर्न सक्छौँ भन्ने हामीले विचार राखेर चाहिँ हामीले भव्य साथ आज हामीले पालन गर्यौँ।
मिसन हिल स्थित सप्तश्री क्लबको आयोजनामा फुटबल तालिम शिविर सुरु भएको छ। प्रशिक्षक दीपंकर प्रधानको अगुवाईमा शनिबारदेखि सुरु भएको प्रशिक्षणमा 49 जना सिनियर अनि 35 जना जुनियर खेलाडीहरूले सहभागिता जनाइरहेका छन्। क्लबका सचिव राजाजी ठाकुरद्वारा सञ्चालित उद्घाटनी कार्यक्रमलाई सम्बोधन गर्दै क्लबका सभापति विनोद गौतमले फुटबल तालिम शिविर आयोजन गरिनुको उद्देश्यबारे जानकारी गराए। त्यसरी नै प्रशिक्षक प्रधानले सहभागी खेलाडीहरूलाई पहिलो दिनको शिविरमा सम्बोधन गर्दै फुटबल खेलको नियम तथा अनुशासनबारे बताए। स्थानीय प्रतिभाहरूलाई खेलप्रति रुचि जगाउन, मानसिक शारीरिक रूपमा फिट राख्न, नशामुक्त समाज बनाउन, नयाँ सोच विचार तथा नैतिक मूल्यप्रति रुझान बढाउने बहुउद्देश्य राखेर सुरु गरिएको एक वर्षे तालिमको उद्घाटनी दिन प्रशिक्षक प्रधानलाई क्लबको पक्षबाट खदा लगाएर स्वागत जनाइयो। यस अवसरमा राजेन छेत्री, डिबी छेत्री, सम्पूर्ण दाहाल, शान्ति दाहालको विशेष उपस्थिति रहेको थियो।
अब तपाईहरूको सहरमा कृष्णमूर्ति पद्धतिद्वारा सठिक भाग्य विचार गर्ने ज्योतिष डाक्टर गायत्री छेत्री उपलब्ध छ। दुईपल्ट गोल्ड मेडल पाइसकेकी प्रख्यात ज्योतिष डाक्टर गायत्री छेत्रीलाई कुनै पनि जिज्ञासाहरू राख्न सक्नुहुनेछ। विवाहमा बाधा, शिक्षामा समस्या, मामिला, मुद्दा, लोग्ने स्वास्नीको झगडा, प्रेम, वास्तु आदि कुनै पनि समस्या भए सम्पर्क गर्न सक्नुहुनेछ, जहाँ तपाईको हरेक समस्याको समाधान ज्योतिष विता मार्फत पाउनुहुनेछ। डाक्टर गायत्री छेत्री, चम्पासरी, ढकानीकट्टा, Siliguri. Mobile 9749097846, 89185578।
Darjeeling Tibetan शरणार्थी कोअपरेटिभ कलेक्टिभ फार्मिङ सोसाइटी सोनादाद्वारा विगत 5 वर्षदेखि किवी खेती गरिरहेका छन्। यस क्षेत्रमा किवी खेतीको लागि बिउ टेन्गिगाङ अरुणाचल प्रदेशबाट ल्याइएको बताइएको छ। लगभग 2 एकड़ जमिनमा किवी खेती सञ्चालित भइरहेको छ। यस किवी खेतीबाट वर्षेनी 150 केजीदेखि 200 केजी उत्पादन गरिरहेका छन्। यस किवी खेतीबाट कमाएको रकमले सोसाइटीद्वारा सञ्चालित विभिन्न सामाजिक कार्यहरू र विद्यार्थीहरूका पढाइमा सहयोग गरिरहेका छन्।
Bangalore Group of Institutions. Bangalore Group of Institutions announces admission for 2018-19 session in BSc Nursing, MSc Nursing, B Pharmacy, D Pharmacy and GNM with assured campus placement in reputed medical organizations of India and abroad. Our more than 35 successful students are serving in various sectors nationally and internationally, including Indian Army, Navy and Air Force. We also conduct training for basic diploma in nursing and pharmacy assistant at Siliguri with 100% job guarantee.
I joined this college on 2014. When I came here, I was really happy because the surrounding and environment of here is totally different from our place. It's very nice. Within a short period of time, I was able to adapt to this environment.
For further details, contact Eastern Region Office, Root Enterprise, Champasari near Kali Mandir, opposite Union Bank, Siliguri. 7063507307 or 6295115643.